का प्यार मेरा भूल नहीं जाना ले, जैसा मेरा प्यार है जान तुझे किया है, बचपन का प्यार मेरा भूल नहीं जाना ले।
Hello everyone, welcome back to my vlog. म हिजोको भ्लगलाई कन्टिन्यू गरिरहेको छु। आशा छ तपाईँहरूलाई मनपर्नेछ। यो चाहिँ हामी प्याराग्लाइडिङ गरेर आइसकेपछि लन्च गर्दैछौँ। दिउँसो लन्चमा चाहिँ हामीले प्रपर नान र चिकन ग्रेभी खाएका थियौँ। त्यसपछि चाहिँ हामी बच्चाहरूको लागि पनि अलिकति रिफ्रेसमेन्ट होस् भनेर यो एउटा पार्कमा गएको थियौँ। यो चाहिँ वाटर पार्क पोखरामै छ। एकदमै राम्रो पार्क लाग्यो मलाई यो चाहिँ बच्चाहरूको लागि, इभन ठुलो मान्छेहरूको लागि पनि सबै चिजहरू छ यहाँ खेल्नको लागि। स्विमिङ पुलदेखि लिएर डिफ्रेन्ट टाइप्स अफ यो पुलहरू छ यहाँनिर खेल्नको लागि। हामीलाई चाहिँ खासै खेल्ने इच्छा नभएको, प्लस हामीसँग यो कस्ट्युमहरू पनि नभएको हुनाले हामीले चाहिँ यहाँ खेलेनौँ। तर बच्चाहरूलाई त अब यस्तो वाटर पार्कहरू देखेपछि एकदमै खेल्न मन लागिहाल्छ। त्यही भएर हामीले दुईजना बच्चाहरूको लागि मात्रै टिकट लिएको थियौँ। हाम्रो चाहिँ एन्ट्री फी भनेर लिँदो रहेछ 100 रुपिस। अनि ठुलो उसको सबै गेम खेल्ने हो भने चाहिँ 1500 र वाटर को त्यो गेम मात्रै खेल्ने हो भने चाहिँ 750 कि 700 थियो। सानो बाबुको लागि चाहिँ हामीले 700वाला प्याकेज लिएका थियौँ र ठुलो बाबुले चाहिँ सबै खेल्ने भएको हुनाले 1500वाला प्याकेज लिएको थियौँ। यो ठाउँ चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो। एकदमै राम्रोसँग, कस्तो राम्रोसँग बनाएको रहेछ यो चाहिँ। आज चाहिँ अलिकति हामी लेट भइसकेको थियौँ, सायद 5 बजीसम्म मात्रै खुल्छ पार्क। हामी 4:15तिर पुगेको थियौँ। त्यही भएर खासै कोही मान्छे पनि थिएनन्, एकदमै खाली नै थियो यो पुरा। अनि मौसम पनि अलिकति राम्रो नभएको हुनाले देख्न सक्नुहुन्छ, एकदमै कालो मौसम भइरहेको छ। पानी कति बेला पनि पर्ला जस्तो भएको हुनाले यो सबै बन्द छ। तर यो सबै चलाएको बेलामा चाहिँ एकदमै धेरै रमाइलो हुन्छ। एकछिनमा म तपाईँहरूलाई त्यो पनि देखाउँछु। त्यसपछि अब त नभन्दै हेर्नु, पानी पनि परिहाल्यो। पानी परेपछि अब न खेल्न पाइने न के गर्न पाइने। वाटर पार्कमा आएको, पानी नै परिरहेछ भनेपछि त कस्तो बेहाल भयो होला। एकछिन त हामी सोचेर बस्यौँ अब के गर्ने, टिकट लिइसकेको छ भनेर। पछि फेरि पानी अलिकति बिसायो र हामी फेरि केटाकेटीलाई लिएर भित्र गयौँ खेल्नको लागि। त्यसपछि चाहिँ एक दुईजना अरू अरू मान्छेहरू पनि आउनुभएको हुनाले यो चाहिँ खोलिदियो पार्क पनि, अरू अरू पार्कहरू पनि खोलिदियो। मौसम अलि ठिक भएपछि चाहिँ दुवैजना बच्चाहरू खेल्न थाल्नुभयो। मैले चाहिँ यहाँनिर सबै पार्कको भिडियोहरू लिएर तपाईँहरूलाई देखाउँदैछु कस्तो लाग्यो भनेर। मलाई चाहिँ यो प्लेस एकदमै राम्रो लाग्यो।
अब चाहिँ यहाँ साँझको अलमोस्ट 5:30 भइसकेको थियो। आज हामीलाई मनोकामना जानु थियो। मनोकामना जान पनि यहाँबाट 3-4 घन्टा लाग्छ, त्यही भएर हामी निस्किहाल्यौँ। निस्किँदाखेरि एकदमै ठुलो पानी परिरहेको थियो। हामी चाहिँ एकदमै डराइरहेको थियौँ कसरी जाने भनेर। फेरि बाटोमा हामी रोकेर एकछिन पकौडा खान थाल्यौँ। मौसमको फाइदा उठाएर चिया पकौडा खान थाल्यौँ हामीले चाहिँ। त्यसपछि फेरि अब हाम्रो ट्राभल सुरु गऱ्यौँ। 3-4 घन्टामा हामी मनोकामना पुगिहाल्छौँ। 3-4 घन्टामा मनोकामना पुगेर आज त राति भइहाल्छ। रातिको 10 बजे, 11 बजे अलमोस्ट हामी पुगेका थियौँ। त्यसपछि हामी सुत्यौँ। त्यो दिन त्यस्तो केही भएन र नेक्स्ट डे मर्निङ चाहिँ मनोकामना जान लागिरहेको छौँ। हामी होटलबाट चेकआउट गरेर, यो लाइन हो मनोकामना जाने बेलाको, टिकट सिकट लिएर अब हामी चाहिँ केबल कारको वेट गरिरहेको छौँ मन्दिर दर्शन गर्नको लागि। यो चाहिँ अब केबल कार चढेर हामी मनोकामना जान लागिरहेको छौँ मन्दिर दर्शन गर्नको लागि। यो ट्रिप चाहिँ एकदमै धेरै मेमोरेबल भयो हाम्रो लागि, एकदमै रमाइलो। गर्मीको मौसममा बसिरहेको हामीलाई एकदमै धेरै चिसो अनि रिफ्रेसमेन्ट भयो। अङ्कल आन्टी र दुईवटा बच्चाहरूसँग कति बेला टाइम गयो थाहा नै भएन। 3-4 दिनको ट्रिप थियो यो हाम्रो। फोर्थ डेको दिन हामी साँझसम्म घर आइपुगिसकेका थियौँ। यो चाहिँ मनोकामनाको बाहिरको मार्केटहरू। यहाँबाट हामीले पोतेहरू अनि आफ्नो घरको फ्यामिली मेम्बरको लागि पोते अनि त्यसपछि चुराहरू यस्तो किनेर लिएर आएको थियौँ, त्यहाँको सम्झना प्लस प्रसादको रूपमा हुन्छ भनेर। त्यसपछि हामी अब फर्किँदैछौँ। फर्किसकेपछि हामी यहाँनिर लन्च गर्छौँ। मनोकामनाको पारिपट्टि भन्दा पनि हामीले वारी नै आएर लन्च गऱ्यौँ, किनभने हामीलाई अब छिटै निस्किन पनि थियो, साँझसम्म घर पुग्नु छ भनेर हामीले छिटै नै लन्चहरू गरिहाल्यौँ। यो चाहिँ मन्दिरमा एकदमै धेरै भिड भइरहेको थियो। लाइनमा अलमोस्ट हामीलाई 1 आवर जति त लाग्यो होला लाइन बसेर दर्शन गर्नको लागि। तर पनि एकदमै सेटिस्फाइङ भयो यो ट्रिप चाहिँ, किनभने हामीले मन्दिर दर्शन गर्नेदेखि लिएर पोखरा घुम्नेदेखि लिएर प्याराग्लाइडिङ गर्ने सबै चिजहरू हामीले गर्न सफल भयौँ। त्यही भएर हामीलाई यो ट्रिप चाहिँ एकदमै धेरै रमाइलो लाग्यो। आशा गर्छु हजुरहरूलाई मेरो भिडियो पनि राम्रो लाग्यो होला। अझै राम्रो राम्रो भिडियो बनाउनको लागि मोटिभेट गर्नुहुनेछ भन्ने आशा गर्दछु। मेरो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अझै मैले कहाँ कहाँको ट्राभल भिडियो अथवा कस्तो किसिमको भिडियो बनाउँदा हुन्छ भन्ने सजेसन पनि दिन नबिर्सिनु होला। अहिले यो भ्लगिङ पार्ट एन्ड भिडियोजहरूमा चाहिँ अलिकति नयाँ नयाँ भएको हुनाले मलाई त्यति धेरै आइडियाहरू छैन। If you have any suggestion, then you can suggest me कस्तो टाइपको भिडियोजहरू बनाउँदा हुन्छ भनेर। यो चाहिँ थियो हाम्रो लन्च, एकदमै मिठो लन्च। र अब हामी घर फर्किरहेको छौँ। यो सर्ट भ्याकेसन सक्यो, एकदमै धेरै रमाइलो भयो। भोलिबाट फेरि रेगुलर लाइफ अब स्टार्ट हुने नै छ। बिहान उठ्ने, खाना पकाउने, खाने, त्यसपछि काममा जाने, फेरि साँझ आउने, फेरि खाना खाएर सुत्ने। तपाईँहरूलाई अरू नयाँ नयाँ ठाउँको ट्राभलिङ भ्लगहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा माग्न चाहन्छु। Okay, bye, see you in next vlog. Enjoy your day.